बुवा।
किन रुनु भएको बुवा? म पाल्छु तपाईँलाई। म छोरा भने पनि छोरी भने पनि जेठी छोरी। हेर्नु त बुवा, म पाल्छु, रुनु पर्दैन बुवा तपाईँ अब।
हो बुवा, हामी जसले पाले नि पाल्छौँ, तपाईँ टेन्सन नगर्नु बुवा।
बुवा किन रुनु भएको? हजुरको तिनटै छोरी हजुरको अगाडि आइसक्यौँ, अब हजुर नरुनुहोस् यसरी।
हो बुवा, अब नरुनुस्, जति रुनु भयो अब रुनु पर्दैन बुवा। जाम बुवा घर, जाम हिँड्नु।
जाम हिँड्नुहोस्।
म जाँदिनँ तिमीहरूको घरमा, म यही मन्दिरमा मागेर खान्छु।
बुवा जाम हिँड्नु। अनि यो चप्पल किन हातमा बोक्नु भएको? यहाँ लगाउनु, खुट्टामा लगाउनु, यो लगाउनु बुवा,
त्यस्तो नभन्नु बुवा, हिँड्नु घर जाम, हिँड्नु बुवा जाम।
मलाई कहीँ जानु मन लागेको छैन।
जाम।
जाम बुवा जाम। बा किन फुत्त निक्लेर हिँड्नु भएको? हामी कहाँ कहाँ खोज्न गएनौँ, धन्न मन्दिरतिर गएर भेट्यौँ। म त कान्छी बहिनीकोमा जानुभयो भनेर चुपो लागेर बसेको, यी दुइटी त लखर लखर आउँदै रहेछन् फेरि मेरै घरतिर।
कान्छीकोमा होला भनेर कान्छीकोमा गएको, कान्छीले छैनन् मेरोमा भनेर भनी के रे?
भयो छोरी हो, भयो। म जति रुनु थियो रोएँ, तिमीहरूको अगाडि गिडगिडाएँ, के मात्र गरिनँ। अब रुदिनँ, रुन पुगिसक्यो। म तिमीहरू कसैलाई चिन्दिनँ। मैले जन्म दिएँ, हुर्काएँ, बढाएँ, बिहादान गरिदिएँ, तिमीहरूलाई आफ्नो आफ्नो खुट्टामा उभ्याइदिएको छु। अब म तिमीहरूलाई चिन्दिनँ, तिमीहरूसित मेरो केही सम्बन्ध छैन। तिमीहरू मेरो छोरी होइनौ, म तिमीहरूको बाउ होइन। न मलाई आनन्दले बाँच्न दियो, न मलाई मर्नै दियो। भयो, म तिमीहरू कसैकोमा जाँदिनँ, चाहिँदैन अब मलाई तिमीहरू। म तिमीहरूलाई चिन्दिनँ। को हो तिमीहरू? को हो तिमी?
के भएको बुवा, पागल हुनुभयो? के कुरा गरेको? आफ्नै छोरीहरूलाई चिन्दिन भन्ने?
हो, म पागल भएँ, म पागल भएँ। यो पागल कसले बनायो तिमीहरूलाई थाहा छ? तिमीहरूको कारणले म पागल भएँ। मेरो तिमीहरू तिनजना सन्तानभन्दा अरू कसलाई थियो र? यही तिमीहरू तिनजना सन्तान भनेर मेरो बुढी बितेपछि मैले अर्को बुढी पनि बिहा गरिनँ। सक्थ्यो होला, अर्को बुढी ल्याउन सक्थ्यो होला, छोरो पाउन सक्थ्यो होला, तर तिमीहरूको लागि मैले त्यो दुस्साहस कहिले गरिनँ, कहिले गरिनँ। म बाँचुन्जेल चरेर खान पुग्ने सम्पत्ति त थियो नि मसित। तिमीहरूले भन्यो, बा हामी तपाईँलाई कहिले रुवाउनौ, हामी तपाईँलाई हेर्छौँ, प्रत्येक दुःख सुखमा हामी साथ दिन्छौँ, हामी छौँ नि तपाईँका छोरीहरू भन्यौ। मैले सबै बेचबिखन गरेर तिमीहरूलाई बराबर भाग लगाइदिएँ, एक पैसा पनि तलमाथि पारिन। आज त्यही पैसा त लैजा भन्ने, त लैजा भन्ने, त पाल भन्ने, 2 लाख फाल्ने, 3 लाख फाल्ने। मैले त्यो पैसा फिर्ता लिनलाई तिमीहरूलाई दिएको थिइनँ नि। तिमीहरूले गर्नसम्म गर्यो, गर्नसम्म गर्यो, मलाई बाँच्न त दिएनौ दिएनौ, मर्न पनि किन दिँदैनौ? म तिमीहरूको बाउ होइन, तिमीहरूले मलाई चिन्नु पर्दैन, किनकि म गरिब छु, म झोत्रे छु, झाम्रे छु, बुढो भए गनाउँछु, काम गर्न सक्दिनँ। कमसेकम मन्दिरमा मागेर खान त सक्छु नि, त्यो पनि किन दिँदैन? मर्न जान्छु त्यहीबाट तानेर ल्याउँछौ तिमीहरूको घरमा ल्याएपछि हानेर राप तँ पाल भन्ने, तँ पाल भन्ने, फेरि तिमीहरूको घरबाट निस्केर जान्छु मन्दिरमा मागेर खान्छु भनेर, त्यहाँ पनि आउँछौ। के खोज्न आउँछौ? अब मसित भएको सम्पत्ति त सकिहाल्यो नि, अब यही एउटा ज्याजलले काटेर टुक्रा टुक्रा पार तिमीहरूको चित्त बुझ्छ होला नि। म जाँदिनँ, म तिमीहरूलाई चिन्दिनँ बाबा, म चिन्दिनँ। मेरो कोही सन्तान छैनन्, न मेरो छोरा छ, न मेरो छोरीहरू कोही छन्, न मेरो आफन्त कोही छन्, न मेरो आफ्नो कोही छ, कोही छैन। मेरो छन् त, मेरो छन् त एकजना भगवान छन्, भगवान छन्। यो दुःखमा त ती पनि छैनन् जस्तो लाग्छ, तर छन्, भगवान छन्। मलाई भगवानले हेर्छन्। म कतै गएर मागेर खान्छु। म तिमीहरूलाई चिन्दिनँ, तिमीहरू मलाई चिन्दैनौ। भयो, अब पछि नलाग।
त्यस्तो नभन्नु न, गल्ती भयो हामीबाट पनि। अब त्यस्तो नभन्नु के बुवा, कति मन दुखाउनु भएछ। अब नरुनु, तपाईँको रुने दिन सकियो बुवा। एकचोटि हामीले गल्ती गरेको भए माफ दिनु। आफ्नै छोरी सम्झेर किन छोरी होइन भन्नुहुन्छ? भन्नु त, किन छोरी होइन भन्नुहुन्छ?
म चिन्दिनँ क्या तिमीहरूलाई चिन्दिनँ। मेरो छोरी भए त गल्ती एक पटक पो हुन्छ, दुई पटक पो हुन्छ, पटक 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 किन गल्ती हुन्छ?
अब त्यस्तो हुँदैन बुवा, गल्ती भयो हामीबाट, अब त्यस्तो गर्दैनौँ। हिँड्नु घर जाऊ, गल्ती भयो, त्यस्तो छोरी नै होइन नभन्नु न। हाम्रो पनि त मन दुख्छ नि। आमा मरेर गए पनि मेरो एउटा बाउ छन् भनेको छौँ हामीले। त्यस्तो नभन्नु बुवा, गल्ती भयो हामीबाट। ज्वाइँले घर बस्न नदेखेर, देखि नसकेर त्यस्तो गरेको। अब मन नदुखाउनु है, अब म पाल्छु तपाईँलाई। छोरो भने पनि छोरी भने पनि म जेठी। यता मेरो आँखामा हेरेर भन्नु त, म छोरीलाई चिन्दिनँ भनेर एकचोटि भन्नु न बुवा। अब म पाल्छु तपाईँलाई, मबाट गल्ती भयो, मैले घरबाट निकाल्ने बाध्य बनाएँ। त्यस्तो नभन्नु न बुवा। यिनीहरूले हेरुन् नहेरुन् मलाई सरोकारको विषय छैन, तर मेरो बुवा मसँग हुनुभयो। छोरीलाई चिन्दिनँ नभन्नु न, नभन्नु न बुवा। के म तपाईँको छोरी होइन? मलाई सानोमा हुर्काएको होइन? भन्नु न भने किन बोल्नुहुन्न बुवा? बुवा त्यस्तो नभन्नु है, अबदेखि म पाल्छु। मबाट गल्ती भयो, छोरा भने पनि छोरी भने पनि म जेठी छोरी। हेर्नु त, म मरेकी छु र? तपाईँ मर्नुभन्दा अगाडि म मर्न परोस्। किन छोरी होइन भन्नुहुन्छ त? मेरो शरीरमा बगेको रगत तपाईँको होइन? कुन मनले भन्नुभयो छोरी होइन भनेर? मैले गल्ती गरेँ भनेर कतिचोटि माफी मागिसकेँ। भगवान्ले त माफी दिन्छन्, तपाईँ त मेरो बाउ हो नि, मलाई माफी दिनुहुन्न बुवा, मलाई माफी दिनुहुन्न। अब म घरबाट कहिले निकाल्दिनँ, अब म पाल्छु नि। बरु म जे गर्न भने पनि तयार छु, बरु लोग्नेसित डिभोर्स they भने पनि म डिभोर्स दिन्छु। तपाईँलाई थाहा छ त बुवा, हामी कति बाध्यतामा छौँ। ज्वाइँले मलाई कस्तो गराउँछन्, तेरो बाउ ल्याएर राखिस्, यो गरिस् त्यो गरिस्, तेरो बाउलाई घरबाट निकाल। तर मनमा त मलाई माया छ नि, मेरो बाउ मागेर हिँडेको, बेसारा भएर हिँडेको देख्न सक्दिनँ के मैले, देख्न सक्दिनँ म के गरौँ? म बाध्यतामा थिएँ बुवा, तर अब म बाध्यतामा हुँदिनँ। म बलियो भएको छु। अब मेरो बाउलाई रुवाउनेलाई म देख्न सक्दिनँ, म मारिदिन्छु त्यसलाई, तर मेरो बाउ जिउँदो हुनु पर्यो। अब नाइ नभन्नु बुवा, घर जाम, म पाल्छु, जसरी पनि पाल्छु। म हुँदासम्म अब कहिले रुने होइन। तपाईँ रुनुभयो भने म त फेरि चित्त दुखाउँछु नि। रुन्न भन्नु न बुवा, रुनुहुन्न नि होइन? नरुनु है, अब म पाल्छु। अब चित्त नदुखाउनु। हिजोको दिनमा जे भयो भयो, त्यसको लागि सरी बुवा, बरु म कान जोगेर भनिदिन्छु। अब त मलाई माफी दिनुहुन्छ नि होइन? मैले गल्ती गरेको भए माफी दिनुहुन्छ नि? अब यस्तो गल्ती हुँदैन। म जसरी भए पनि दुःख सुख जे गरेर म भोको बसेर भए पनि मेरो बाउको पेट भराउँछु। म नाङ्गो बसेर भए पनि तपाईँलाई एकजोर लुगा फेराइदिन्छु बुवा, प्लिज अब नाइ नभन्नु न। अब त नाइ नभन्नु है। एकचोटि आफ्नै जेठी छोरी छोरा भने पनि छोरी भने पनि मलाई सम्झेर माफी गरिदिनु। अबदेखि मेरो बुवालाई कहिले रुवाउँदिनँ। चित्त दुखाएँ, अबदेखि दुखाउने छैन। जाम अब घर जाम। म घर जस्तो बाध्यता र जस्तो परिस्थितिमा पनि म तपाईँलाई त्यो घरबाट निकाल्दिनँ। म पाल्छु तपाईँलाई। जाम बुवा, जाम जाम। हिँड्नु भने खालि रोएर हिँड्या छ, खालि रोएर हिँड्या छ। जे भए पनि घर नछोड्नु भने होइन, जस्तो भए पनि म बेहोर्छु भने होइन। खालि कति दिन भयो खाना नखाएको, ढङढङ्गेर बसेका छन्। बस्नु, मलाई पनि दिक्क लागिसक्यो अब त। उफ, कति दुःख सहने हो र मैले। हेरेन भने आफ्नै बाउलाई हेरेन भन्ने जस्तो हुने, हेरौँ भने आफूलाई कस्तो छ कस्तो यो घरमा भोग्नेलाई पो थाहा छ। दिक्क लाग्यो मलाई त, के गर्नु? बौलाएर हिँड्नलाई बौलाएर म अब पागल भएँ, म पागल। दुनियाँले बाउ हेरिन भन्छन्, मलाई के छ के छ मेरो घरमा। लोग्नेले यस्तो व्यवहार गर्छ, बाउ बेसारा भएर हिँड्छन्, मैले के गरौँ?
मेरो लागि केही गर्नु पर्दैन छोरी, किन बाउला कि त, किन पागल हुन्छेस्? म मन्दिरमा बसेर मागेर खान्थेँ नि, किन खोज्न गयो कि मलाई? तँ त ठिकै छेस्, ज्वाइँले त्यति राम्रो सहँदैनन् छोरी मलाई। म कति दिन तेरो घरमा भत्ता लागेर बस्नु भन् त? त्यही पनि यस्तो हेलामा ज्वाइँले त्यस्तो हेला गर्नुहुन्छ, म त्यो हेला सही सही कसरी बस्न सक्छु?
अनि कहाँ जानुहुन्छ त? कहाँ कहाँ छ जाने ठाउँ?
म त्यही मन्दिरतिर बसेर मागेर खान्थेँ नि। मेरो बाउ होइन भन्न पऱ्यो तैँले, तँलाई लाज हुन्छ, तेरो इज्जत जान्छ भने। म पनि मेरो छोरीहरू कोही छैनन् भनौँला।
मेरो मनले त्यस्तो मान्छ, आफ्नै बाउ मागेर खाएको, म चाहिँ यो घरमा बसेको के उचित छ त? किन बुझ्नुहुन्न के तपाईँ? म कसरी सम्झाउँ तपाईँलाई? हे भगवान, मेरो किन काल आएन? बरु तपाईँभन्दा अगाडि म मर्न पाऊँ के?
म थाकिसकेँ क्या छोरी, म थाकिसकेँ। उताबाट उता पाल बाउलाई भनेर पठाउँछौ, उताबाट उसले पाल भनेर पठाउँछौ। म यो बुढेसकालको शरीर लिएर कहिले उसको घरमा, कहिले उसको घरमा, कहिले उसको घरमा, कति गर्नु छोरी त आफै भन्न।
के गर्ने त? उहिला सम्पत्ति आफै राखे भए हुन्थ्यो नि त। छोरीहरूले पाल्ने भनेर बराबरी सम्पत्ति दिनुभयो के रे? अब अहिले यस्तो पर्यो, घर पनि लोग्ने पनि मेरो यस्तो पर्यो। आफ्नै बाउलाई ल्याएर दुई गाँस खुवाउँदाखेरि रिस गर्छ, घरमा राख्दाखेरि त्यस्तो मलाई चुटुम पिटुम गर्छ। अनि कहिले लहट्नु परेछ, कहिले घरमा घिसारेर ल्याउनु परेछ। के गर्नु? माया मार्न पनि सक्दिनँ। आफ्नै जन्म दिने बाउलाई कसरी माया मारु? कसरी देखु मैले यिनी आँखाले मागेर खाएको? घरमा राख्न पनि सक्दिनँ। हे भगवान, मेरो कस्तो चुनी देऊ, बरु मलाई यो धरतीबाट उठाउ के, बाउको दुःख पनि देख्दैन, लोग्नीको टुकसो पनि सहनु पर्दैन मलाई। छिटै मर्न पाऊँ म त।
दुनियाँले बाउलाई नहेरे जस्तो हुन्छ, ल्याउँछु फेरि घरमा राख्न सक्दिनँ, लोग्नेले टोकस तर फेरि निकाल्न बाध्य हुन्छु। हे भगवान्, मेरो कुरा कसले बुझ्ने? कति अभागी भएँ म, कति दुःख भयो मलाई। के गरौँ के म, के गरौँ?
केही गर्नु पर्दैन छोरी, मेरो बाउ छैन भन्ने सोच, मेरो बाउ होइन भन्ने कसैले सोध्यो भने म यसरी कति दिन बाँचौँ त आफै भन्न। जिउँदै लास भएर कति दिन बाँचौँ? कमसेकम म मन्दिरतिर मागेर सन्तोकले खान त पाउँछु। मेरो बाउ छैन भनेर बाउलाई बिर्सिदिए छोरी।
कसरी छैन भन्नु के? कस्तो कुरा गर्नुहुन्छ तपाईँले?
म मन्दिरतिर माग्नु बसेको बेलामा कसैले तेरो सन्तान छैनन् भन्यो भने म कोही छैन मेरो, म एक्लो हुँ भन्छु छोरी। त्यस्तो अप्ठ्यारो केही मान्नु पर्दैन, तिमीहरूले केही अप्ठ्यारो मान्नु पर्दैन। मेरो लागि तिमीहरूको कल झगडा घरमा हुँदैन छोरी, यस्तो हुँदैन। जे जसो भयो नि तिमीहरू मेरो सन्तान हौ। तिमीहरूको घर बिग्रिएको, तिमीहरूको झाइ झगडा म कसरी हेर्न सक्छु छोरी? म कसरी सहन सक्छु? बरु म त मर्ने बेला भएको बुढो त हो नि, जसो तसो गरेर खाउँला, कतिन्जेल बाँच्छु त्यतिन्जेल जसो तसो मागेर खान्छु छोरी, खान्छु म, मेरो चिन्ता नगर।
छोरी नै छैन भनेर हुन्छ? मनलाई पो ढाँट्नुहुन्छ, तर म तपाईँको छोरी हुँ नि, ढाँटेर कहिले सकिन्छ? किन त्यस्तो कुरा गर्नुहुन्छ बुवा? अब मैले तपाईँलाई यो घरमा पाल्छु भनेर लिएर आएको छु, मन तरो बनाएर। बरु म तपाईँको ज्वाइँलाई डिभोर्स दिएर भए पनि म तपाईँलाई यो घरमा राख्छु, तपाईँलाई पाल्छु। तपाईँ मन्दिर मन्दिर मागेर हिँड्ने? हँ, तपाईँको केही छैन, सम्पत्ति होइन। 15-15 लाख, 15 तिया 45 लाख त छोरीहरूलाई बाँड्नुभयो। तपाईँ अहिले मन्दिर मन्दिर मागेर हिँडेको म कसरी देख्नु ल भन्नु त? अब यही हो कुरा जति गर्यो धेरै हुन्छ। हेर्नु बुवा, म तपाईँको ज्वाइँलाई डिभोर्स दिएर भए पनि मैले तपाईँलाई पाल्छु, अब तपाईँलाई राख्छु यो घरमा। तपाईँ अब कहीँ पनि जाने होइन। जेठीले, म जेठी छोरी हुँ, छोरा भने पनि छोरी भने पनि मैले पाल्छु। माइलीले पाले पालोस्, नपाले नपालोस्, त्यसको धर्म हो। कान्छीले पनि हेरे हेरोस्, नहेरे नहेरोस्, त्यसले आफ्नो जन्मदिनी बाउ हो भने हेर्छे, नत्र 15 लाख त्यसलाई पनि दिएकै हो। ल भन्नु, अब तपाईँ निस्केर जानुहुन्छ कि जानुहुन्न? जति भन्होस् त्यो ज्वाइँले मेरो मुख हेरेर बस्दिनुहोस् न बुवा, बरु नसुन्या जसरी बस्दिनुहोस् न, तर घर छोडेर नजानुहोस् कि बिन्ती छ। मैले कसरी सम्झाउँ? नजानु ल अबदेखि। मान्छेले कति दुःख पाएका मान्छेलाई पनि घरमा ल्याएर खान दिन्छन्, लाउन दिन्छन्, राखेका छन्। मैले मेरै बाउ राख्न नपाउने, मलाई जन्म दिएको बाउलाई यो घरमा राख्न नपाउने, कति अन्याय गर्छौ भगवान्। बुवा अब चाहिँ नजानु है, नजानु हुन्छ भन्नु न, हुन्छ भन्नु के? बरु ज्वाइँले कराउँदाखेरि एकतिर लुत्त निस्केर गइदिनु के, बरु यसो दायाँ बायाँ बारीतिर कतै, यदि सहन सक्नुहुन्न भने, तर घर छोडेर नहिँड्नु के। ज्वाइँ त बौला हो, त्यस्तै गर्छ, के गर्ने त? मैले यत्रो 15-20 वर्षदेखि बिहे गरेकोदेखि बिहोरेकै छु त।
खोइ मैले के भन्नु छोरी, तैँले जे भने पनि म त सहौँला, त सहन नसकेर फेरि झगडा गर्ने होलिस्।
भने त मैले तपाईँलाई यो घरमा राख्नको लागि बरु म तपाईँको ज्वाइँसित डिभोर्स गरेर बस्छु।
पर्दैन छोरी, पर्दैन। ज्वाइँसितै छुटेर मलाई पाल्नु त पर्दैन।
किन तपाईँ चाहिँ मेरो बुवा होइन र? तपाईँले मलाई जन्म दिएको होइन र? उसले त ठुली भएर पालेर तालेर तपाईँले हुर्काएर उसलाई जिम्मा लाएर पठाएको हो नि त।
हो नि छोरी,
अहिले आमा भएनन्, आमा बितेर गइन्, बाउ यस्तो बेसारा भए, भएको सम्पत्ति तिनवटा छोरीलाई बराबरी भाग लाएर दिए, भोलि बिहान दुई तिन महिना भए पनि छोरीकोमा बसुला भनेर अहिले ज्वाइँहरू अगतिलो परे। माइलीको ज्वाइँ त्यो ज्वाइँ भनाउँदो पनि एकदम अगतिलो रहेछ, बाउलाई घरमा नले भन्छ। अब हाम्रो पनि त्यस्तै हो, देखिहाल्नुपर्छ। अब कान्छीको त खै अब विदेशमा छ के रे, के भन्छ के भन्दैन। अब कान्छीको के हो के हो, त्यही एक लिथी लर राखे भए पनि हुन्थ्यो, बरु मैले लुकाइ लुकाइ पैसा लर दिन्थेँ, ला बाउलाई खुवा, ला यसो माछा मासु खुवा भनेर भर्थेँ के रे। तर अब जे जे भयो भयो, हिजोको दिनमा जस्तो भयो भयो बुवा, दुःख सहे पनि सहनु भयो। अब ज्वाइँले गाली गरेको पनि मन नदुखाउनु, म ज्वाइँलाई पनि सम्झाम्ला, त्यति मात्रै नभएर म डिभोर्स भए पनि गरेर मेरो बाउलाई यही घरमा राख्छु, प्लिज नाइ नभन्नु, नाइ नभन्नु है बुवा।
पर्दैन छोरी, पर्दैन। डिभोर्सै गरी गरी मलाई राख्नु त पर्दैन। तिमीहरूको घर बिगारेर म आफू सजिलोसित कसरी बाँचौँ, त्यो चाहना होइन छोरी। ज्वाइँसित डिभोर्सै त नगर। अब तैँले यति कर गर्छस् भने तेरो घरै बिगार्ने मेरो चाहना छैन। ठिकै छ, अब ज्वाइँले कुरो बुझ्नु भएन, दुई चार वचन लाउनु भयो भने पनि म सहौँला छोरी, कतिन्जेल सक्छु त्यो बेलासम्म।
सहनु के, अब बुढो पनि हुनुभयो, होस् ज्वाइँले दुई चार वचन बोले पनि यसो नसुन्नु, बरु एकतिर गएर बस्नु, तर घरै छोडेर नहिँड्नु के, बास लुगाउनु पर्यो, एक गाँस खानु पर्यो। म सकेसम्म यो ज्वाइँ भनाउँदोलाई त कति झगडा गरेको छु तपाईँको लागि, कति मारामार भइरहेछ, मेरो बाउलाई किन यस्तो गर्न राख्न दिएनस्, किन यस्तो गरिनस् भनेर दिन रात यहाँ कस्तो छ कस्तो छ, तर पनि म मेरो बाउलाई राख्छु भनेर यी खोज्दै हिँडे, कति भौ तार्ने घर छोडेर हिँड्नुभयो।
झगडा गरे पनि मेरो अगाडि नगर छोरी। मेरो कारणले तिमीहरूको झगडा भएको म टुलु टुलु हेरेर कसरी बस्न सक्छु?
त्यही तेरो बाउ ल्याइस् भनेर झगडा गर्छ नि त्यो, अरू त किन गर्ने हो र? बुवा घर छोडेर नजानु है, अब जस्तो छ त्यस्तै खानु होला, बस्नु होला, अब नजानु के, म ज्वाइँलाई सम्झाउँछु। मेरो बाउलाई निकाल्यो भने त्यसलाई डिभोर्स गर्छु म। बरु त्यो लोग्ने भन्दो भनाउँदो त मरे पनि हुन्थ्यो बरु। जतिखेर पनि बाउलाई टोकेको छ, तेरो बाउलाई किन ल्याइस् भनेर चाहिँ हिजो 15 लाख ल्याउने बेला गम गम आयो त्यसको लादी।
कस्तो हुँदै छोरी, यो अलिअलि सम्पत्ति थियो, मैले अरू बाहिर मान्छेले दिएको होइन, आफ्नै छोरी ज्वाइँले दिएको। के भयो त
छोरी ज्वाइँलाई दिएको हो र त दुःखमा गएर बास टेकौला, एक गाँस छोरी ज्वाइँले खाना देलान्। आमा बितेर गयो भने गएपछि यही पैसामा यिनी छोरीहरूलाई दिआयो भने त मलाई दुःखमा दुई दुई तिन तिन महिना भए पनि यिनी छोरीले हेर्लान् भनेर दिएको हो नि त, बेसारा भएर हिँडुला भनेर दिएको हो र। नत्र त ऊ बाटा हिँड्ने जसलाई दिए पनि भयो नि 45 लाख, 45 लाख अरूलाई दियो भने त अरूले नै हेर्छन्, तपाईँलाई हेर्दैनन् अरूले। अब जे जे भयो भयो बुवा, हिजोको विगतका कुरा मैले पनि गल्ती गरेँ, ज्वाइँले पनि त्यस्तो गरे, दुःख नमान्नु है बुवा, घरै बस्नु, पिर्न नरुनु के, म छु, अबदेखि कहीँ नजानु है बुवा, नजानु के, जस्तो दुःख छ र भए पनि बस्नु है, मेरो त संसार भने पनि तपाईँ त हो नि, नजानु ल, हुन्छ भन्नु न।
छोरी? हुन्छ,
अब जस्तो भने पनि ज्वाइँले घर छोडेर नजानु है, बरु ज्वाइँको वचन सुन्न नसकेदेखि एकतिर लुत्त जानु के, हुन्छ?
तर मेरो कारणले तिमीहरू झगडा नगर है सकेसम्म।
हुन्छ बुवा, म झगडा गर्दिनँ, त्यही मूर्ख छ के, जतिखेर पनि तपाईँलाई आँखो देखेको छ, भोलि बिहान त्यसलाई बुढो हुन पर्दैन, मेरो बाउलाई अहिले यस्तो गर्ने। अब जसरी भए नि खोजेर लिएर आएको छु, सहनु के, के गर्नु, पराई मान्छेले भन्यो भने त सहनुपर्छ, आफ्नै छोरी ज्वाइँ हुन्, होस् सहन्छु, के गर्ने, मेरो जाने ठाउँ कहीँ छैन भनेर भए पनि सहनु के है।
ल छोरी ल।
ल अब पिर नगर्नु, अब यहीँ बस्नु, माइलीकोमा पनि जानु पर्दैन, कान्छीकोमा पनि जानु पर्दैन, यहीँ भेट्न आए आउँछन्, जे गर्छन् गर्छन्, आउलान् सायद भेट्नन्, तिनी पनि त्यति आफ्नो बाउको मायै नभएको त होइन, बाध्यतामा परेको होलान् है बुवा। तपाईँलाई भोक लाग्छ, म यति तातो भात पकाउँछु, आराम गरेर बस्नु है।
ल छोरी ल,
अब घर छोडेर जान्न भनेर म माथि टाउकोमा कसम खानु जानुहुन्न नि, अब घर छोडेर नजानु है।
जान्न छोरी जान्न, जान्न।
बरु ज्वाइँले करायो भने गएर एउटा कुनामा रोएर भए पनि बस्नु है, अनि घरमै आउनु ल।
ल छोरी ल।
ल अब पिर नगर्नु, जे भए पनि घर भने घर हो, बास टेकिने ठाउँ हुन्छ बुवा, त्यसरी छोडेर नजानु। मैले हिजो गल्ती गरे भए माफी माग्छु बुवा।
नाइ छोरी, त मेरो दुःखको बेलामा जन्मेकी छोरी, तैँले यत्रो कसम खुवाइसकेपछि म तेरो कसम कसरी तोड्न सक्छु? माफी माग्नु पर्दैन छोरी, पर्दैन।
अब जस्तो सुकै दुःख भयो नि यहीँ बस्नु है। म त छोरा भने नि छोरी भए पनि जेठी हो नि। म खाना बनाउँछु ल, अनि बाउ छोरी सँगै खानुपर्छ है बुवा।
जाऊ छोरी जाऊ, जाऊ छोरी जाऊ,
मैले हिजो अस्ति दुःख दिएको भए माफी चाहन्छु है बुवा। ल ल खाना,
पर्दैन। आफ्नै बुवासित नि माफी माग्नुपर्छ लाठी।
ल म खाना बनाउँछु ल, नरुनु ल मेरो बुवा।
जाऊ।
ल आराम गर्नु है, म छिटो छिटो खाना बनाउँछु।
नानी निदाइ होइन?
सुती अब
अनि आज तेरो बाउ आउने भन्दै थियो त लिनलाई।
आउने भन्दै हुनुहुन्थ्यो, अहिलेसम्म आउनु भएको छैन।
म सधैँ तँलाई कुरेर बसेर हुन्छ, म काममा जानु पऱ्यो यार, आउँछन् होला नि त
आउनुहुन्छ होला, आएपछि गइहाल्छु नि म।
है। जा अनि 3-4 महिना बसेर आइज नि त।
किन 3-4 महिना हौ, आइहाल्छु नि अनि 1 महिना बसेर।
किन 1 महिना आउनु पऱ्यो? 3-4 महिना बसेर आनन्द, अलि नानी ठुलो भएपछि आइज न।
अनि हजुर अफिस जानुपर्छ, भात पकाएर कसले दिन्छ त नि?
हे मेरो टेन्सन नगर, म आफै पकाएर खाइहाल्छु त,
म 3-4 महिना यता बस्दिनँ है बुढो, भनिदिएको छु।
सजिलो हुन्छ क्या माइती गएर बसिस् भनेदेखि।
मलाई थाहा छ, सालीसँग लुसुक्क जाउँला भनेर।
अब बुवाले हेर्छन्।
जय साहब
ओह बुवा नमस्कार।
ए बुवा नमस्कार।
नमस्कार। जय साहब, आराम हुनुहुन्छ नि?
आराम
भाग्यमानी भएछ छोरी।
जा नातिनी।
ओहो नातिनी भएछ।
निदाइछिन् अहिले, निदाइछिन् अहिले, निदाइछिन्।
ओहो
जा भित्र गएर झोला सोला रेडी गर त, अनि तँ जा।
मलाई पाल्ने नातिनी यही हो अब।
यसैले पाल्छ नि जेठीको नि नातिनी।
होइन नातिनी होइन, केही फरक पर्दैन, मेरो पनि त तिनवटा छोरी छोरी हो।
जा हो छोरी, अब छोरा पाउने सन्तानै होइन नि तपाईँहरूको। जा
ज्वाइँहरू पनि यति धेरै माया गर्नुहुन्छ, छोरी त्यत्तिकै।
हो, अब बालाई माया गर्नु पऱ्यो नि, यति राम्री छोरी दिएर पढाउनु भएको छ, अब के गर्ने? हस्पिटलमा अपरेसन गरेर बल्ल बल्ल जन्माएको, गाह्रो भयो नि। अब नर्मल डेलिभरी नहुने रे, अपरेसन गरेको, एउटाभन्दा बच्चा जन्माउनु नै मिल्दैन अब भनेको छ डक्टरले। अब छोरी जन्मी के गर्ने, अब छोरा भए हुन्थ्यो, अब छोरा नै छोरी नै छोरा, छोरा नै छोरी त हो नि अब अहिले, होइन बुवा?
होइन ठिक छ ज्वाइँ साहब, मेरो पनि तिनवटा छोरी हुन्। अब गतिला सन्तान भयो भने एउटैले काम पुग्छ, अब गतिला भएन भने त्यो डाँडा काँडा ढाके पनि केही हुँदैन।
हो के भन्नु हजुर।
अब यो सानी नातिनीले हजुरलाई र मलाई पाल्छ भोलि पर्सि।
पाल्छ पाल्छ। अब बरु तपाईँ पनि यतै आएर बसे भइगयो त, के बस्नुहुन्छ उता?
होइन अहिलेसम्म त यसो हातखुट्टा चल्दैछ, यताउति गर्न सक्छु।
एक्लै के बस्नुहुन्छ त नि? बरु त्यो सम्पत्ति बेचबिखन गरेर नातिनीको नाममा राखिदिएर आएर यतै बसे नि भइगयो त बुवा।
अब सोच्नुपर्छ ज्वाइँ साहब, अब सोच्नु त यता
बुढो नि हुनुभयो, अब कति त्यहाँ बस्नुहुन्छ, भुँडी पनि यत्रो ठुलो भइसकेको छ तपाईँको, अब दुःख गरेर एक्लै होइन के अर्की ल्याउने विचार छ र?
होइन, अब ल्याउँदिनँ।
त्यही त
अब नाति नातिना भइसके, छोरी अब यत्रो यत्रो भइसक्यो, ज्वाइँ अब यस्तो यस्तो ज्वाइँ हुँदाखेरि मैले कसरी अर्को ल्याउनु?
हो, अब लाज पनि हुन्छ। त्यही भएर त अनि त्यहाँ बेचबिखन गर्नु, बरु यसो नातिनीहरूको नाममा, यही नातिनीको नाममा राखेर यतै आएर बसे भइहाल्छ त। भएन छिटो गर्नु है।
हुन्छ ज्वाइँ साहब, अब मेरो हजुरहरू ज्वाइँ होइन, मेरो छोराहरू हो। अब पाल्ने पोल्ने हजुरहरूले नै हो। हजुरहरूले जस्तो किसिमको सल्लाह गर्नुहुन्छ म त्यही अनुसार गरिहाल्छु नि ज्वाइँ साहब।
अब अहिले ल
खाजा बनाएर खुवाएर पठाउनु पाए हुन्थ्यो, जानु पाए हुन्थ्यो सँगै।
म अफिस जान ढिला भइसक्यो, अब खाजा साजा त उता खाजा खाजा खाने बुवा?
होइन होइन नै ज्वाइँ साहब, पर्दैन पर्दैन, अब टाढाको
मेरो हेर्नु न अफिस छुट्टी लिएर बस्यो 15 दिन भइसक्यो अब, हेर्नु त।
होइन। ठिक छ ज्वाइँ साहब, अफिस बिगार्नु पर्दैन।
त्यो भएर 2-4 महिना उतै राख्नु न, अनि त्यसपछि लिएर आउँला नि त।
हुन्छ ज्वाइँ साहब, कमिला हिँडेछ यहाँ।
झोला निकाल्नु नि त बाहिर।
म निकाल्छु ल, आइज। खोइ कहाँ छ? ल निस्के।
ल आफूले पाल्ने नातिनी जन्मी अब
ल ल ल ल ल ल ल अब यो के गर्ने त?
नानीको कपडाहरू छन्, फेरि थोरै कपडाले पुग्दैन बच्चालाई।
अब म पुऱ्याउनु जाने कि बुवाले बोक्नुहुन्छ?
होइन पर्दैन, हजुरले पुऱ्याउनु पर्दैन, टाढाको बाटो छ, पानी आउला जस्तो छ,
अलि परसम्म पुर्याए पनि हुने नि, बुवालाई गाह्रो हुन्छ होला झोला।
झोला यति बोक्नु सकिहाल्नुहुन्छ नि बुवाले, कस्तो परसम्म भने तैँले।
किन नसक्नु?
अब
मलाई यसले साह्रै बुढो हुन्ठाने क्या।
खोइ अब 2-4 महिना उतै राख्नु बुवा।
होइन,
अब मेरो यहाँ अफिसमा काम सबै बाँकी छ, 15 दिन भइसक्यो यहाँ बसेँ, अब के गर्ने?
हुन्छ ज्वाइँ साहब, हजुर ढुक्क होइसेन। अब हजुरको बुढीलाई हजुरको छोरीलाई म स्याहार गरिहाल्छु, यसो बिचबिचमा आइसो न फुर्सद
अनि म लिन आउला नभए हजुर पुऱ्याउनु आउनु होला नभए। अँ अँ निधारी छैन?
निदाइरहेको
भयो भने।
अँ हुन्छ, एकदम छोरीलाई हेर्न मन लाग्यो भने, मेरो छोरीलाई हेर्न मन लाग्यो भने तपाईँको छोरीलाई हेर्न मन लाग्यो भने म आउँछु उतै।
हुन्छ हुन्छ ज्वाइँ साहब,
हुन्छ, राम्रो छ ल।
हस्। अनि बुढो दायाँ बायाँ नगर्नु नि, राम्रोसँगले घर बस्नु नि।
अलि बुवाको अगाडि जे दिएन भने अहिले फेरि
त्यही पनि सालीले बोलाइ भनेर लुसुक्क जानु होला सालीकोतिर।
बुवा अगाडि अलिक नगर, राम्रो छ ल, म आउँछु, फोन गर्छु नि म। ल बुवा, अब किन ढिला गर्नु त, नानी निदाइरहेछ। हस् ल ल,
हस् ज्वाइँ साहब, यसो यसो फुर्सद भयो भने आउँदै गरिसेन।
आउँछु म आउँछु, अब शनिबार आउँछु म।
बेलैमा खाना पकाएर खानु है, बेलैमा खाना पकाएर खानु नि, टाइममा अफिस जानु, अब घरको काम नि गर्नुपर्छ,
ल ल ल ल, अब परियो त नगरेर भयो त।
त्यही त गाह्रो होला।
ल ल ल ल, हस् हस् बुवा, बिस्तार, ल हस्, ल हस् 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 हस्,
ल जाउँ हिँड छोरी। ल ल ज्वाइँ साहब, आफ्नो स्वास्थ्य ख्याल राख्छ।
गयौँ है हामी।
ल ल ल, राम्रोसँग जाऊ ल।
नातिनी म बोकाउँ कि?
होइन बुवा, हजुरलाई गाह्रो होला।
ओहो छोरी,
बल्ल अब आजबाट अफिस जान पाइने भयो, के गर्ने?
बुवा के भयो, किन टोलाउनु भएको?
किन होइन छोरी?
लौनु हात धुनु, खाना खाम, हात धोएर आउनु ल। बुवा खाना खानु, दाल पकाएको छु,
छोरी अघि त्यहाँ दुध देखा जस्तो लागेको थियो, कस्तो दुध र भात खानु मन लागेको छोरी?
दुधसित खाने?
अँ
ल हुन्छ, दाल पकाएको थिएँ, ल खानु बुवा,
छोरी कस्तो दुध र भात खानु मन लाग्यो,
खानु खानु, अहिले फेरि दुध थपिदिन्छु, गम गम खानु, गम गम खानु बुवा। दुध र भात मिठो छ?
मिठो रहेछ छोरी।
दुध प्याउनु न, दुध अझै छ, म अझै ल्याइदिन्छु, सबै खानु। अलिकति भात राखिदिउँ?
नै भात त नखाने छोरी, बरु त्यही
गम गम खानु, केही पिर गर्नु पर्दैन। दुध छ, अलिकति दुध प्याउनु, तागत लाग्छ के बुढो मान्छे।
दुध ल्याउन अलिकति।
लौनु सबै खानु, लु सबै झ्याप झ्याप खानु, खानु खानु, केही पिर गर्नु पर्दैन। यति खाना राखिदिउँ?
नै छोरी पर्दैन, अब यो दुध पिउँछु, तातो दुध यति भएपछि पुग्यो।
ल पेटभरि खानु है, पेट भरियो
भरे छोरी, आज धेरै दिनपछि दुध र भात खानु पायो।
बुवा? मिठो भयो।
अँ खुब मिठो रहेछ छोरी, धेरै पछि आज सेतो थोपो देख्नु पायो। मैले त चाटी चुटी पारेर खाएँ। ए ज्वाइँ साहब, मैले त दुध र भात खाएँ, साह्रै मिठो रहेछ। धेरै पछि सेतो थोपो देख्नु पायो।
जानु बुवा, बाहिरै गएर हात धुनु।
हुन्छ छोरी, यो थाल पनि बाहिर लिएर जाउँ।
हुन्छ, बाहिरै राखिदिनु, म माझ्छु अहिले।
ल ल छोरी ल।
हात धुनु है। किन कुट्नुहुन्छ के गरेको छु र मैले?
त्यो मैले खान राखेको दुध जम्मै तेरो बाउलाई खुवाइस होइन, अलिकति पनि राखिदिए भए हुन्थ्यो नि।
बाउलाई भोक लागेको थियो रे, दुध र भात खान मन लाग्थ्यो रे, दालसित नखाने भन्नुभयो, त्यही भएर दिएकी हुँ।
आधी दाल भात खानिदिएर अनि फेरि आधी दुध भात खानिदिए भए मेरो पनि यहाँ पेट भोकै छ, खाना खाएर औषधि खानुपर्ने। अब नुनिलो कुरो खानुहुन्न मलाई भनेर डाक्टरले भनेर पठाइरहेको छ। अनि तँ अझै दुध सबै फाल्ने कहाँ दुध अहिले तुरुन्तै ले।
तपाईँ त अलि उमेरको हुनुहुन्छ नि, बुवा बुढो हुनुभएको छ, अनि यतिकिन दुध र भात दिएँ त के बिराएँ, फेरि भोलि ल्याएर खाउँला नि।
तेरो बाउलाई औषधि खानुपर्ने छ, खाना खाँदा पेट यत्रो भएको छ त।
जहिले मेरो बाउले खाएको रिस गर्ने, जहिले मलाई चुट्ने होइन, गर्न खोजे के हो के तपाईँले? किन यस्तो गर्नुहुन्छ? कुट्ने पिट्ने किन यस्तो? अलिकति दया माया भन्ने छैन तपाईँमा?
तेरो बाउ छोरी नै मर्या भए नि हुन्थ्यो कि। दया माया त मलाई गर्नुपर्ने हो, म बिरामी मान्छेलाई थाहा छैन तँलाई मैले औषधि खानुपर्छ भनेर। एकचोटि फोन गरेर सोध्न सकिनस्?
बाउलाई खान मन लाग्छ भने अनि दिएँ, मैले के बिराएर?
तेरो जस्तो बाउ सबैका छन्, लोग्नेलाई मारेर बाउलाई कसैले पोस्दैन। त्यो पनि मैले खान नदिए त भनेको थिएन नि। अलिकति मेरो भाग दुध राखिदिएर औषधि खानलाई भात राखिदिए भए के हुन्थ्यो?
थोरै थियो त दुध, अनि के गर्ने के?
यी यो भाँडोभरि थियो, यहाँ घेरो हेर घेरो, यहाँ यी हेर यहाँ कहाँसम्म थियो। भैँसीले कुरो खान्छ खान्छ तेरो बाउले, ज्यान पनि गैँडाको जत्रो छ।
त्यही त तपाईँ हुनुहुन्छ नि सिलिम पातलो, जहिले टोकस्या छ, जहिले टोकस्या छ, जहिले बाउले खाइस् भनेको छ, जहिले पिटेको छ। खाए त खाए त एक गाँस के भयो के? तपाईँ तरकारीसित खानु, दाल छ, खाँदा हुँदैन त्योसित।
तँ जस्तो दिमाग नभएको आइमै तँलाई हजारचोटि भनिसकेँ मैले,
काम गर्न चाहिँ काम चाहिँ एउटा केही गर्ने होइन, दुध र भात चाहिएको छ, ढलेको सिनको ठाडो बनाउने होइन, एउटोको घाँस काट्न चाहने होइन।
तेरो यो दिमाग छैन, यो दिमाग छैन भने तँलाई थाहा छ म दिनका दिन औषधि खान्छु, औषधि खानुभन्दा पहिला खाना खानुपर्छ भनेर।
अनि खाइराखेको छ त, सधैँभरि खाएको छ त, आज एक दिन नखाँदा के भयो के? एक दिन मेरो बाउले खाए त भयो त,
एक दिन छुटेपछि फेरि दोहोऱ्याएर खानु पर्यो, त्यो डोज चाहिन्छ, डोज पुग्दैन फेरि त्यो रोग दोहोरिन्छ, तँलाई थाहा छैन? पढे हौ गोबर गाउँको सन्तानले उही बाख्राकोठा लाएर हिँड्यो गाउँमा, यहाँ आएर होला एउटा अक्षर पढ्नु छैन, केही छैन, थाहा हुनुपर्ने नि अलिअलि पढ्ने पढे लेखायो त।
दोहोरे के हुन्छ र? ल्याएर बसे भए भइहाल्थ्यो नि पढेको, अन्त पनि पाउँथ्यो, किन मैलाई बिहे गरेर लिएर आउनु परेको थियो र?
तेरो बाउ साँच्चै
तिमीसित आउनुभन्दा त बरु अरूसित गएको भए कमसेकम मेरो बाउलाई एक गाँस भात खान त दिन्थ्यो, मेरो बाउलाई सुख शान्तिले एक रात त आफ्नो घरमा राख्थ्यो होला। तिमीसित आउन ठुलो भुल भयो, मेरो भुल भयो, गल्ती गरेँ मैले तिमीसित बिहे गरेर आउनाले। आज मेरो बाउ बेसारा भएर हिँडेको छन्, एक गाँस दुध र भात खाँदाखेरि घर उचाल्छौ, मलाई पिट्छौ कुट्छौ, मार बरु मार मलाई, आइ सुख हुन्छ तिमीलाई। कति टोकस्छौ, कति मेरो बाउलाई देखिसक्दैनौ।
तेरो बाउले आएर दिनको 4 चोटि आउँथ्यो, महिनामा 60 चोटि आउँथ्यो। मेरो छोरी बिहा पऱ्यो हजुर भनेर मेरो बाउले आएर भिडाएको
भिराको थाहा छ मलाई, त्यतिखेर त अंश पाउँछु, सम्पत्ति दिन्छ मेरो बाउले भनेर भई नभई बहाना गरेर म यति धनी छु भनी भनी मलाई बिहे गरेर लिएर आयो।
ए दिन्थ्यो।
त्यत्रो 15-15 लाख रुपियाँ दिए मेरो जेठी छोरी ज्वाइँले सुखले पाल्ला खुसीले राख्ला भनेर आफ्नो भएको अंश सबै दिए। आज यही दिन देखाउनलाई रहेछ होइन, यस्तै गर्नलाई रहेछ। कमसेकम मेरो बाउ पनि बेसारा भएर एक रात भए पनि मेरो छोरीकोमा गएर बस्छु कि भनेर 15 लाख छन् खन खनेर दिएको होइनन्, खायो होइन।
ए तेरो बाउलाई औषधि उपचार भात कति खर्च भएको थाहा छ नि तँलाई? तरकारी मासु दुध जम्मै खुवाएको त।
ए थाहा छ तिम्रो बानी र औकातले देखायो। जब एक गिलास दुध खाँदाखेरि घरबाट निकाल्न खोज्छौ भने तिमीले औषधि गर्यौ मेरो बाउलाई, तिमीले दबाई खुवायौ, कठै परै त्यो त परैको कुरा हो, त्यो त नसम्झ। तिमीले के गर्छौ भनेर त दुनियाँ सारा संसारलाई थाहा छ। अझ ठुलो कुरा नगर, अझ
ठिक संस्था चोथाले आइमै। अब तेरो बाउलाई 15 त के 15 चौको 60 लाख खर्च गर्ने उपचार गर्नलाई पुग्दैन। पेट देख्छ नि पेट, अब त्यो के गर्नुपर्ने हो? एक्सरे गर्नु पर्ला, इन्डोस्कोपी गर्नु पर्ला।
गर न। तिम्रा बाउआमालाई मैले गरेँ त मेरो बाउलाई पनि गर। 15 लाख दिएकै हुन्, त्यसमा 15 लाख थपेर गर न, के जान्छ र? धर्म हुन्छ बुढाबुढीलाई सेवा गर्नु, खाना दिनु। त्यस्तो पित्र भएको बाउ, त्यस्तो
बाउ बिरामी हुँदा तैँले 2 रुपियाँ खोजेर नि ल्याइनस्, भात पकाएर नि खुवाइनस्। तँ जस्तो अपराधी नि आइमै त अहिले ठिक्क पार्छिस्। अब चुप लाग, धेरै नबोल, पहिला मेरो कुरा सुन।
थुक्क पापी अपराधी, मैले तिम्रो बाउ मर्दाखेरि मेरो गलामा लगाएको तिल्लरी दिएको होइन, तिम्रो आमा बिरामी हुँदाखेरि मेरो सुन बेचेको होइन, लाज लाग्दैन, बिर्स्यौ होइन। यस्तालाई भन्छन् खाइ बिर्सुवा भनेर। त्यतिखेर त बुढी तेरो गलाको बेचौँ न, मेरी आमा बिरामी भइन्, बुढी तेरो एउटा तिल्लरी बेचौँला, म पछि कमाएर बनाइदिउँला। हेर त मेरो त किर्ने खर्च रोक्यो मेरो बाउआमाको। कठै बोरै धन्नाको मान्छेको स्वरूप भएर जन्मेको रहेछ, धन्नाको मान्छेको स्वरूप। म जस्तो भए त गोरेकतिर गएर मर्थे बरु, तिम्रो जस्तो बानी बेहोराले त।
तँ कुरा मलाई थाहा छैन, धेरै नौटङ्की कुरा मसँग नगर। अब आजदेखिबाट मभन्दा पहिला तेरो बाउले भात खाने होइन, मैले भात खाएपछि तेरो बाउ तैँले भात खाने। कुरा बुझिस् बुझिनस्?
अपराधी,
राम्रोसँग सुन। अब मैले भनेको दायाँ बायाँ भयो भने तेरो बाउछोले घरबाट घोक्रा निकालेर बाहिर पठाउँछु।
अपराधी हो क्या यो, अपराधी हो। उही स्वास्नीलाई अम्ला ठडाउने, मेरो बाउलाई नराम्रो वचन बोल्ने, गाउँमा कसैले राम्रो भन्ने होइनन्। अपराधी कता गएर खर्लक्क मरे पनि हुन्थ्यो बरु, बरु सेतै लुगा लाएर बस्ने। जाबो पोइ छ भन्ने किन साइनो मात्र मलाई। हे भगवान, दुनियाँले देख्दाखेरि पोइ छ भन्ने हो, पोइले चाहिँ यस्तो जिउँदै मलाई लास बनाएको छ। बरु मरोस् के, यो मरेदेखि बरु सेतो पहिरनमा भए पनि कमसेकम दुनियाँले दया त गर्थे, मलाई माया त गर्थे, कमसेकम मेरो बाउ यो घरमा बास त पाउँथे। कहाँ गयो यो अपराधीको बोली वचन? यस्तो छ सुने कि क्या हो, हात धुन गएको थिएँ, कहाँ गयो? बुवा, बुवा,